तपाईहरुलाई सुन्दा अचम्म लाग्न सक्छ। देश विकासको लागि महामूर्ख बन्न सक्नुपर्छ, देश निकास निस्किनको लागि उल्लु बन्नुपर्छ। अब सजन बौद्धिक वर्गले देश यो हालतमा पुर्याएको छ। त्यसैले सबै जाति पार्टी धर्म लिङ्ग समुदाय सबै मिलेर विद्रोह गरेर महामूर्खता देखाएर अगाडि बढ्यौँ भने देश विकास हुन्छ र उल्लु भनेर लाग्यो भने निकास निस्किन्छ यो देशमा। होइन भने देशको त्यति भविष्य राम्रो देखेको छैन। नेपालका राजनीतिक दलहरू सत्ता र शक्ति लिनको लागि एकले अर्कालाई खैरो खन्नेमै समय बिताइरहेका छन्। वस्तुगत स्थितिहरू तपाईहरु बुझ्नुहोस्। एकले अर्कालाई खैरो खन्ने, एकले अर्कालाई गिराउने, एकले अर्कालाई पछार्ने र आफू सत्तामा पुग्ने, मोज मस्ती गर्ने, बास अरू केही पनि छैन, बास त्यति हो। यो बाहेक कोही मैकलाले देश बनाउँछु भनेर जुन त्यो आदर्शका गफहरू दिएर अब देश बन्ने छैन। त्यसैले देश बन्नलाई, समाज बनाउनलाई, राज्य र समाजहरू आदि आदि रङ र मासु बनाउनलाई सबै जाति पार्टी धर्म लिङ्ग समुदाय आफ्नो आफ्नो बजाएर जान र लान सक्नुपर्छ। यो खुरापाती आदर्शका गफले अब हुनेवाला छैन। महामूर्खै उल्लु पारामा लाग्यो भने देश बन्छ र अन्धभक्त भएर झोले बनेर अब यो देश बन्नेवाला छैन। त्यसैले तपाईँ हामीले गम्भीर रूपमा ठन्डा दिमागले सोचौँ, अगाडि बढौँ, अनि मात्र देश बन्छ, अनि मात्रै निकास देखिन्छ। धन्यवाद।